नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि मैले बालकृष्ण समज्यूद्वारा लेखिएको कैकेयी कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा एक लाइक गर्नुहोला। लागौं कथा कैकेयीतर्फ। अब असुर दलको राम्रै पराजय भयो। हेर, भगाएको रथले फलामे छोरो उडाएको भनेर भाइलाई झलमल्ल बलेको किरणका हातले देखाउँदै मानिक रङको हिराभन्दा राम्रा सूर्यले घोडाहरूलाई संगीतको चुक्कारले थामेर बादलको सेतो सफा रुमालले फलफूलको रस बास्ना आउने रूपौला पसिना पुछे। फिका निरको रोगन भएका सौन्दर्यका चोखा मध्य चन्द्रमा पनि मोतीको झुप्पाको लगाम खिचेर जुन जस्तै मुस्कुराउँदै रथबाट ओर्ले। त्यो देखेर सब देवताहरूले आफआफ्ना बुट्टादार सुवर्णका रथ रोके एकै स्वरमा। सबैले सम्राटाधिराज इन्द्रको 3 बार जय पुकार्दा आकाशका 27 ठाउँ चर्केर बिजुली चम्कियो। बृहस्पतिले बुढी र चोर औंलाको मुद्राले देखाएर भने, देवताहरू देख्यौ, सुतेको धुलो फेरि उठ्यो। ती भागेका होइनन्। अब एकैछिनमा रथका ध्वजा देखिनेछन्। तसर्थ अहिले सुराको भाँडा फालेर हतियार सम्हाल्नु नै श्रेय छ। कुरा लाग्यो, सुरा स्वर्गबाट बहेर आयो। कतै झरना भयो, कतै मूल फुटेर ठेलमठेला गर्ने नदी भएर सर्पको हिँडाइले आई पृथ्वीमा तर लाग्यो। त्यसैमा वायु देवताले बाकाटे हान्दै पौडी खेले। गुरुको विचार सुवर्ण जस्तै खँदिलो हुँदै आयो। भीषण भीषण शब्दसँग उठेर अँध्यारो धुलोले आकाशको रंग गाढा धुवासे बनाइदियो। बुढा नहुने देवताहरू हतपत धनुषबाण लिएर रथ रथमा उक्ले। परसम्म उजाएका हतियारको भयानक भयानकता चोरेर दैत्यहरू केही हटी फेरि बढेर आएका रहेछन् भन्ने कुरा झन्झन स्पष्ट हुन लाग्यो। स्वर्गमा महाभयंकर भूकम्प मचियो। चारै दिशाबाट कालो कालो बादल रुमलिँदै आयो। त्यसैभित्र दानवहरूका निखर काला अजङका ठूला फलामे रथ देखिए। देवताहरूमाथि त्यही कालो बादलबाट सुन्तला रंगका अग्निका लोला बर्सन लागे। तल जमिन फुटेर गरागराबाट हजारौं ज्वालामुखी फुटे अनि देवताहरू रथ फर्काएर भागे। सुनौला धुलोको बादल उठ्यो। राहुले सूर्य चन्द्रलाई लखेट्दै गयो। यस्तै अरू देवतालाई अरू दानवले तम जम्दै बाक्लो लेदो भयो। अघिल्तिर कोरी मण्डल पारेर भागेका 33 करोड देवताहरू छन्। पछि सलह जस्ता कोटी कोटी राता राता बाण लखेटिरहेछन्। त्यसपछि कान सेपेर चारै खुट्टा फालेका काला घोडाहरूले तान्दा अढाई हात जमिन छोडेर उडेको रथमा उभिएर छाती फर्काई कोहोलो गर्दै करोडौं शुक्र शिष्यहरू इस्पातका दाँतले विषालु बाण फालिरहेछन्। यो शब्दपातले ब्रह्माण्डमा भयभरका गर्व तुइए। सब संसार कराए, देवसुर संग्राम, देवसुर संग्राम। यही बेला अयोध्याको बत्तीको पटुका लाएको पक्की सडकमा खलबल भयो। बटुवाहरू दौडेर घर घरको आँट लिन पुगे। रस्ता साफ भयो। बुढीहरू ओट्ने भित्रबाट केटाकेटीहरूको सातो बोलाउन लागे। वज्र जस्तो टापको आवाज आएको एकछिनपछि उच्चै श्रव घोडालाई फर्काउँदै वायु वेगले आएर मातली दरबारको मूल ढोकामा ध्याच्च अडे। महाराज दशरथलाई झ्यालमा देख्ने बित्तिकै मातलीले माथि हिमालयतिर नाक देखाएर निस्सासिँदै भने, महाराज, सुरलोक गजगज पाक्न लागिरहेछ। राज राजेश्वर इन्द्र दुःखको बङ्गरामा होइबक्सिन्छ। यहाँको भर लाग्दो मदतलाई स्वर्ग स्वागत गरिरहेछ। चाँडै सवारी होस्। मातली राजाको उत्तर नपर्खेर घोडालाई टिपाई गए। उनी सँगसँगै पूर्ववासी बुढीहरूको सातो गयो। दलानको अन्तर अन्तरमा कोला कोला बज्न थाल्यो। दरबारको दलान बैठक ठूलो छेकुने सरस्वती आकारको थियो। एक कुनामा सिंहासन, खम्बाका गिर्दा भित्र बाहिर अरू कुनामा लामा लामा मञ्चहरू थिए। बीचमा होचो तुलसीको चौतारो थियो। माथि साना हजार बत्ती बलेका थिए। त्यही सभा कचहरी जुट्यो। कतिजना बहसमा उम्लेर बैठक बाहिर उछिटिए। कतिले सुदोपनको ढकनी खोले। दैत्यहरूको क्रोधाग्निमा अयोध्याको तेल रगत हुन्छ, बोसो घिउ हुन्छ, हाड दाउरा हुन्छ, मासु कपुर हुन्छ, नलडौं। कतिले जोशको बिर्को गारे। यो अयोध्या बाटिकाको रघुवंश वृक्षमा इज्जत फुल्ने मौका छ, लडौं। ठूला वाद विवाद भयो। सेतै फुलेका सभासदहरू परिपक्व फल जस्तै चरक्क चिरिएर आधा लडाईँ गर्नमा आधा नगर्नमा भए।
पूर्व पक्षपट्टि भएर फेरि बुढा सुमन्त्र सारथीले बोले, घमण्डी मानिस संसारमा स्थिति बाँच्न खोज्दछ, परन्तु अहिंसा सिवाय अरू स्थिति छैन। हामीले शान्तिको घाम फैलाउनु पर्दछ, संग्रामको वर्षा होइन। संसारको तैनात उसलाई छ जसले संसार बनायो। पृथ्वीको घट्दो अनाज र बढ्दो जनसंख्याको बहानामा भ्रूण हत्या गर्नु महापौरवी पाप हो। स्त्री रक्षाका निम्ति लड्नु काम हो। जाति रक्षाका निम्ति लड्नु क्रोध हो। देश रक्षाका निम्ति लड्नु लोभ हो। बाल रक्षाका निम्ति लड्नु मोह हो। आत्मरक्षाका निम्ति लड्नु मद हो। धर्म रक्षाका निम्ति लड्नु मात्सर्य हो। साँडे पनि त लड्दछन्, नलड्नु मनुष्यत्व हो। लाठोको चोटमा कुकुर पनि त भुक्दछ, नभुक्नु मनुष्यत्व हो। पशु भन्दछन् हामी बाँच्नु पर्दछ, मानिसले भन्नुपर्छ हामीले बाँच्नु दिनुपर्छ। पहिले अरूलाई बाँच्न देऊ अनि आफू बाँचेर बाँचे पनि मरे पनि। महाराज दशरथ र अरू थोरै बाहेक सबले कर्याङकुरुङको उठ्ने तालको बेहुसी नाकलमा आँखाको ताली बजाए। सुमन्त्रले आफ्नो टाउको सिधामाथि हातले देखाएर खुट्टाको बीच भुइँतिर हेरी भित्र कापेर भने, त्यो ठूलो परमेश्वर जसले कान र शब्द र आकाश बनायो, दृष्टि र दृश्य र तेज बनायो, नाक फूल र वायु बनायो, तिर्खा र जल बनायो, जाडो र अग्नि बनायो, उसले बालकको मुखमा दुध हालिदिँदैन? सुनसानको अन्धकारमा स्वरको बत्ती चढ्दै गयो। अकस्मात त्यही बेला सभाको बीच चौतारानेर एउटा तीर गर्न आयो। बैठक बाढीको डुङ्गा भयो। एकछिन चकमन्न भएपछि तिखो तिखो छातीभित्रको पूर्जा तातिएर निस्केको कानको जाली च्यात्न खोज्ने स्वर सुनियो, दिँदैन, दिँदैन। महारानी कैकेयीलाई देखेर सबै उठे। दशरथ महाराजको सिंहासन पछिल्तिर उभिएर वरपर नसुनिने स्वास्नी मानिस खुल्दो भयानक स्वरले महारानी बोल्न लागिन्, थाहा छ, एउटा बालकलाई शान्तिसित दुध चुसाउन पृथ्वीले सास रोकेर हिँड्नु पर्दछ। सूर्य चन्द्रले एक निमेषको फुर्सद पनि लिनु हुँदैन। ब्राह्मणहरूले मूर्खको मानसिक तृष्णाका निम्ति आफ्नो गिदी बगाएर सुकाउनु पर्दछ। क्षत्रियले आतताई र बाघ भालुहरूलाई आफ्नो रगतको पोखरीमा डुबाएर मार्नु पर्दछ। वैश्यहरूले जुनसुकै अभावको पूर्ति गर्नलाई आफ्नो नशा चलाउन पर्दछ। शूद्रहरूले पसिनामा हाड घोटेर चन्दन बनाउनु पर्दछ। केका निम्ति? एउटा बालकलाई शान्तिसित दुध चुसाउन। सबले आँखा चिम्लन बिर्से। महारानी कैकेयी आगो लागेको घर जस्तै फेरि दन्कन थालिन्। कान र शब्द उसले बनायो, तर सुन्ने को? तिमी। दृष्टि र दृश्य उसले बनायो, तर हेर्ने के? तिमी। नाक र फूल उसले बनायो, तर सुँघ्ने को? तिमी। तिर्खा र जल उसले बनायो, तर पिउने को? तिमी। जाडो र अग्नि उसले बनायो, तर ताप्ने को? फेरि तिमी, हामी। असल परमेश्वरको, खराब परमेश्वरको, पुरस्कार परमेश्वरको, दण्ड परमेश्वरको, फेरि रोजी कसको? तिम्रो हाम्रो। हामीले असल पुरस्कार रोज्नु खोज्नु पर्दछ। केका निम्ति? एउटा बालकलाई शान्तिसित दुध चुसाउन। यो वचनको गहकिलोपनले छातीमा धक्का पाएर सब अलिकति पछाडि हटे। लाठोको चोटमा नभुक्नु मनुष्यत्व हो, परन्तु लाठी चल्न दिनु त पशुत्व मात्र होइन, पत्थरत्व हो। हामीले बाँच्न दिनुपर्छ, बचाउनुपर्छ। बचाउनेलाई फेरि बाँच्नु पनि आवश्यक छ। केका निम्ति? एउटा बालकलाई। सबले एक स्वरमा भने, शान्तिसित दुध चुसाउन। कैकेयीले भनिन्, योगीहरू संग्राम संग्रामकै निम्ति गर्दछन्, परन्तु हाम्रो संग्राम संग्रामका निम्ति होइन, शान्तिका निम्ति। वध वधका निम्ति होइन, अवधका निम्ति। दुःख दुःखका निम्ति होइन, केका निम्ति? एउटा सबले फेरि बालकलाई शान्तिसित दुध चुसाउन। कैकेयी, जुन लडाईँ अहिले चलिरहेछ त्यसमा हाम्रा मित्र देवताहरू हित शासन फैलाउन खोज्दछन्। दानवहरू क्षणिक मनोहारी शासन, सबलाई क्षणिक मनोहरी शासन। के जीवित रघुवंशी यस बेला आँखा चिम्लोस्? मित्रको दुःख हेरेर मर्नु बाँच्नु हो, बाँच्नु मर्नु हो। कोही भन्नेछौ अरूलाई के चासो पर्यो? यसको प्रयास स्वयं जगदीश्वरलाई नै पर्दछ। हो, उनी जल दिन्छन् मेघद्वारा। जान, अहिले राजा रथी र रानी सारथी भएर जान्छौ। कदाचित हामी मर्नेछौ, तर हाम्रो मृत्युले मृत्युलाई नमारी छोड्ने छैन, किनभने हाम्रो लड्ने कारण उच्च स्वर्गीय छ। हामी लडाईँको खेल्ने कुरा खेल्न जान्छौ। केका निम्ति? तमाम अयोध्या। एउटा बालकलाई शान्तिसित दुध चुसाउन। यो स्वर गुज्दै गुज्दै अयोध्या नगरीबाट कोसौँ टाढा गाउँ गाउँको सबैभन्दा होचो छाप्रोसम्म पुग्यो। रोइरहेका बालकहरू जमजमाई स्तनपान गर्न लागे। दशरथले सिंहासनबाट उठेर भोल्टा बाँध्दै गम्भीरतासित बोले, रणभूमिमा जानेको मन योगाभ्यासीको जस्तो हुन्छ। लडाईँ छेट्ने बित्तिकै त्यो मोक्षको पहिलो अवस्थामा पुगिसकेको हुन्छ। आफ्नै देहको पनि उसलाई माया लाग्दैन, तर धर्मयुक्त हुनुपर्दछ। फेरि कवच, कञ्चुक, सार्सन इत्यादि लाउँदै, महारानी तिमी त सज्ज रहेछौ, हिँड बड, सत्य रगत चढाउन योग्य छ, बाजा बजा।
घनघोरसित नगरा बज्न थाल्यो। महाराज दशरथ रथमा बसे। हाँस्दै महारानी कैकेयीले पनि रासमा बसेर उठ्न खोज्ने घोडाको लगाम खुकुलो गरिदिन्। पाङ्रा चल्दा जतिवटा अनुले पृथ्वीलाई छेडेका थिए उसभन्दा बढ्ता जय शब्दले अयोध्यावासीका मुख छोडे। महाराजको आज्ञाले थोरै फौज पछि लाग्यो। देव दानवको बीचमा तुलुम युद्ध भइरहेको थियो। यस्तो खिचडी अस्त्र देवताहरूले कहिले देखेका थिएनन्। रोग मिसिएको पग्लेको ढुङ्गा त्यहीँ छ, विषादी आगोको पानी त्यहीँ छ, दुर्गन्धी फलामे धुलोको धुवाँ त्यहीँ छ। एकैछिनमा पृथ्वीको सतह पग्लेर भाप भयो। इन्द्रको रथमा आगो लाग्यो। वरुणले त्यसलाई पानीमा डुबाए तापनि त्यो पानीभित्रै जलेर खरानी भयो। वायु देवता समेत घाइते भए अनि सबको श्वास बन्द हुन लागेको थियो। ठिक त्यही बेला महाराज दशरथ आइपुगे। पुग्ने बित्तिकै 35वटा बाणले वायुको मुख टाली राखेको घाउ थुतेर लिए। फेरि सब देवता निश्चिन्तसित सास फेर्न लागे। क्षणभरमा दशरथमाथि उम्लेको रगत वर्षन लाग्यो। उनले अग्निबाणले त्यो डढाइदिए। इन्द्रले वरुणको कुममा हात राखेर भने, भाइ, हामी भए यसमा अग्न्यास्त्र कहिले छोड्थ्यौं, वरुणास्त्र पो होइन र? अनि चिसो पानी तातो हुन्थ्यो, सफा पानी रक्ताम्य हुन्थ्यो। वरुणले भने, दशरथ मानिस होइन, देवता नै हो। इन्द्रले थपे, देवताको गति देखिहाल्यो। दशरथ देवता होइन, मानिस हो, देवताको बाबु हो। ताजा शत्रु नयाँ किता देखेर क्रोधी दानवहरूको ब्रह्माण्ड जल्यो। सब थुरिएर दशरथ राजामाथि आइलागे। शास्त्रास्त्र प्रश्नोत्तर हुन थाल्यो। दानवले अग्नि वर्षा गरे, दशरथले हिलो। दानवले धार, दशरथले खिया। दानवले मोहनास्त्र, दशरथले समाध्यास्त्र। दानवले पर्वतास्त्र, दशरथले निराकर्षणास्त्र। दानवले वायव्यास्त्र, दशरथले वायव्यास्त्र। एकैछिन यो चमत्कार देखेर देव दानव सब अकमक्क परे। त्यही बेला दशरथले अघि वायुबाट सोसेको घाउ वर्षा गरे। तत्कालै दानवहरूले औषध वर्षा गरे। दशरथले तुरन्त विष। औषध विषसित मिल्यो, घाउ भर्न सकेन। दानवहरू भागे। देवताहरू सामदेव गाउँदै पछि लागे। दशरथको रथ आउने सोझो बाटो पहिलाई एउटा दानव भास अझ बाँकी भएको जमिनमा घुसेर लुक्यो। राजाको रथ त्यहीँनिर आई भाँसिएर एकैछिन बेग कस्ती भयो, फेरि दौडिहाल्यो। यति मौका पाएर त्यस दानवले एकापट्टि पाङ्राका धुरा बङ्गाइसकेको थियो। अलि पर पुगेपछि सबभन्दा अगाडि बढेको रथ लप्काउन लाग्यो। दानवहरू अडे। कैकेयीले देखिहालिन्, देब्रे घुरा भाँचिनै लागेको रहेछ। उनीले त्यो अन्तरमा आफ्ना पाखुरा घुसारिन्। महाराजले थाहा नपाउँदै रथ फेरि उस्तै बेगले चल्यो। दानवहरू कुर्कुच्चा ठोकेर स्वर्गको सिमाना पार बेपत्ता भए। त्यहीँनिर सबभन्दा अगाडि पुगी महाराजको रथ अड्यो। दशरथले देखे कैकेयी एकातिर ढल्केर मूर्छा परिरहेकी रहेछन्। देवताहरू पनि आइपुगे। जयध्वनिको मुहुर्तमा हाहाकार पर्यो। धुराको अन्तरबाट महारानीको पाखुरा बिस्तारै थुतेर देवताहरूले झिक्ने बित्तिकै रथ त्यतातिर ढल्यो। पाखुरा मासतिर एक ठाउँमा भाँचिएको तल्लो भागमा हाड चुर भइसकेको रहेछ। दशरथले उनीलाई ढल्केको रथको रासबाट बिस्तारै झिकी आफ्ना काखमा सुताए। चन्द्रमाले सूर्यलाई छेकिदिए। वायुले पंख अम्के। इन्द्रले पाखुरा थामिराखे। वरुणले घाउ पुछिदिए। धवन्तरी आएर एक निमेष जतिमा महारानीलाई निको पारिदिए। त्रिदशालयका लस्करको बीचमा मातलीले हाँकिएको इन्द्र राज्य अभिषेक रथमा चढेर स्वर्गले आजसम्म पृथ्वीका राजालाई नगरेको आदर सत्कार पाई राजा र रानी अयोध्याको सडकमा धुमधामसित आइपुगे। हर्षाश्रु, लाभा, अबिर, पुष्पवृष्टिले राजा रानी वसन्तका तरुलता जस्ता देखिए। रथमा सुस्तरी महाराजले भने, महारानी, यो उत्सव तिम्रो हो, हजुरको हुनाले मेरो हो। तिमीले यो बेलामा मसित केही मागिनौ भने मेरो मन उत्सव मनाउनै सक्दैन। म के मागु? मेरो शक्तिभित्र कर्तव्य कर्तव्य जे छ म यति भरी छु। अहिले म मागेर पोखिनै सक्दैन। हजुरको इच्छाअनुसार म बक्सेको वर स्वीकार गर्दछु, तर अहिले होइन, बिन्ती छ। अहिले माग्दैनौ भने पछि एक मात्र होइन दुई वर माग्नु पर्ला। उफ, अझ दुई? परमात्मा गरून् मेरा दुवै मागमा लोक हितार्थता होस्। जब दुई वरदान माग्ने दिन आयो, मन्थराले घोटेर पिलाएको रसादिपी भन्दी भइन् कैकेयी, रामलाई वनवास भरतकन रजाई माग्छु म चाँडो गई। कथा कैकेयी, कथाकार बालकृष्ण सम। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ बुलाकी समाई खन्काउने काम, लौ भन नानी मेरो नाम के हो? प्रश्न एकपटक फेरि, बुलाकी समाई खन्काउने काम, लौ भन नानी मेरो नाम के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भिडियो मन परेमा एक लाइक गर्नुहोला।
दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा क्लिक गर्नुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा वाचनको लागि पठाइदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथाकार जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।